विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्। श्रम संस्कृति सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न
सभामुखलाई बोल्न नदी नदी
सबैजना सांसदहरूले चाहिँ प्ले कार्ड लिएर के को विरोध हो?
हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यसकारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु।
आफ्नो पर्चा लगेर सभामुखको मुख छोपेर
मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु।
के को विरोध हो?
पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सदस्यहरू प्रतिनिधि सभाको यो सभा
साम्पाङज्यू, तपाई सुध्रिनुहोस्।
पुराना दलका नेताहरूलाई पनि फ्लप खुवाइदिने मान्छे।
साम्पाङलाई सभामुखले लास्ट वार्निङ दिएका छन्, तर
आज पनि विरोध के श्रम संस्कृति पार्टीको सबैजना सांसदहरूले चाहिँ प्ले कार्ड लिएर विरोध अरे के को विरोध हो? आमा, पुराना नेता, पुराना दलका नेता भन्दा पनि बढी गए गुज्रेकै भयो के, गए गुज्रेकै भयो क्या नि हो। के पुराना दलका नेताहरू भन्दा गए गुज्रेको मान्छे के आज पनि न नियम छ न कानुन मानेको छ, केही पनि मानेको छैन, कानुन पनि मानेको छैन, नियम पनि मानेको छैन। रोडमा उभिएर प्ले कार्ड लिए जसरी संसद भवनभित्र प्ले कार्ड, थुक्क जिन्दगी, छ्या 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 छ्या, के हो यो? पुराना दलका नेताहरूलाई पनि फ्लप खुवाइदिने मान्छे, फ्लपै खुवाइदियो के। छ्या, म त मरे हौ छि। आज पनि संसद भवनभित्र नाटक छ कि नाटक, ए भगवान, छ्या।
आज चाहिँ संसद भवनमा एउटा त्यो गुमा भन्किने झिङ्गा हुन्छ नि, यत्रो ठुल्ठुलो खालको झिङ्गा के, त्यो भी भी गर्दै हिँडिरहन्छ नि, हो त्यो छिरेको रहेछ चार पाँचजना ग्रुप लिएर। त्यहाँ चाहिँ अब संसद भवनै गनाउने पारिसक्यो कि यिनीहरूले। अब आफ्नो नाकमुखमा अलिअलि गु लगाएर गएको थियो होला है, भी भी गरेर अब त्यहाँ बसी खान नसक्नु पुरै गन्ध दूषित बनाइसक्यो अब यिनीहरूले त्यो ठाउँ पनि। अब सरकारले दुईटा काम गर्नु पर्यो कि भने अब संसद भवनको ढोकामा जाली लाउनु पर्यो, होइन भने जाली लाउन सक्नुहुन्न भने यिनीहरूलाई चाहिँ यो गुको झिङ्गाहरूलाई चाहिँ केमिकल हाल्नु पर्यो क्या, केमिकल छर्किदिनु पर्यो।
विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर।
श्रम संस्कृति पार्टीको माननीय हर्क साम्पाङज्यू, तपाई सुध्रिनुहोस्, तपाई सुध्रिनुहोस्। कतिचोटि भन्नु हामी जनताहरूले तपाई सुध्रिनुहोस्। हामी कसै कुनै पार्टीमा आबद्ध पनि छैनौँ र हामी व्यक्तिगत नातावाद कृपावादतिर पनि जाँदैनौँ र कुनै पार्टीगत हिसाबले पनि बोलेका छैनौँ। हामी नितान्त जनता भएर हेरिरहेका छौँ तपाईँहरूको चर्तीकला र तपाईँहरूको काम। तपाईँ कतिसम्म अराजकता हुनुभएको, तपाईँ कतिसम्म नैतिकहीन व्यक्ति बन्नुभएको। सभामुखलाई बोल्न नदी नदी आफ्नो पर्चा लगेर सभामुखको मुख छोपेर तपाईँले गर्न खोज्नुभएको के हो? यस्तो भएपछि हामी जनताहरूले कहिले न्याय पाउने अनि कहिले आनन्दको शान्तिको सास फेर्ने हामीहरूले? यसै गर्नको लागि तपाईँहरूलाई हामीले भोट दिएर जिताएर त्यो ठाउँसम्म पुर्याएको व्यक्तित्व हो तपाईँहरू। तपाईँ एउटा माननीय ज्यू जस्तो मान्छेले यस्तो व्यवहार गर्न सुहाउँछ? तपाईँको नैतिकताले दिन्छ? मान्छेहरूले भन्छन् कति के अरे हर्क साम्पाङको विरोध गरेको भनेर। मैले हर्क साम्पाङजीको मात्र विरोध गरेको होइन। कानुन विपरीत जसले यस्तो मानवहीन व्यवहार गर्छ, कर्म गर्छ, तिनीहरू सबैको लागि यो बोल्नको लागि हाम्रो मुख हो। हामी जनता, नितान्त जनता भएर बोलेको, जनता भएर हेरेको हामीले तपाईँहरूको दृष्टि, तपाईँहरूको काम, तपाईँहरूको हामीले जनताको दृष्टिकोणले हेरेका छौँ तपाईँहरूलाई। कुनै मानव यो व्यक्ति, पार्टी र कुनै नातावाद कृपावादलाई लिएर हामीले हेरेका छैनौँ। कुनै पनि पार्टीले हामीलाई केही दिन्छ भन्ने आश पनि छैन र हामी कुनै आशमा पनि बसेका मान्छेहरू होइनौँ। हामीलाई यति मात्र थाहा छ, जनताले न्याय पाउनुपर्छ, काम राम्रो बनिनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ। तपाईँहरू सबैजना मिलेर राम्रोसँग अगाडि बढेको हेर्न मन छ हामीलाई। एकले अर्काको खुट्टा तानेर सभामुखलाई बोल्न नदी नदी तपाईँको पर्चा लगेर मुखमा मुख छोपिने गरी गर्नुपर्ने तपाईँको कहाँसम्मको नैतिकता हो, कहाँसम्मको मानवता हो यो? तपाईँको कोबाट परिचालित हुनुहुन्छ तपाईँ? कसै व्यक्तिलाई, कसै पार्टीलाई या कसैलाई हामीले तोकेर बोल्ने होइन, हामीले मान्छेको व्यवहारलाई हेरेर बोल्ने हो। हामी सहीलाई सही र गलतलाई गलत भन्ने व्यक्ति हो हामी।
आजसम्म राष्ट्रपाले राम्रो काम गरिरहेको छ, वा उसलाई हामीले जय जयकार गरिरहेका छौँ। भोलि राष्ट्रपाले गति छाडेर यस्तै तपाईँको जस्तै हरकत गर्न थाल्यो भने हामीले नै मुख फोर्न बाध्य हुनुपर्छ। के अरे राष्ट्रपालाई पनि हामीले भोट दिएर राष्ट्रपालाई त्यो ठाउँसम्म पुर्याएको व्यक्तित्व हुनुहुन्छ। भोलि राष्ट्रपाले केही कदम तलमाथि गरो र कामलाई अगाडि बढाएन र पदमा पुगेका व्यक्तिहरूले पावरको हैसियतले व्यवहार गर्न थाले र सर्वसाधारण जनताहरूलाई दबाउन पेल्न खोजे भने भोलि यही मुखले हो र यही औँला हो यसरी ठाडो पार्ने, हामीले खबरदारी गर्ने भनेको। हामीले कसैलाई व्यक्तिगत हिसाबमा हेरेका छैनौँ। हामीले एउटा सर्वसाधारण जनताको हिसाबले तपाईँहरू माननीय ज्यूहरूलाई हेरेका छौँ। हामीले तपाईँको यो अत्याचारले सीमा नागिसक्यो। यस्तो अत्याचार, यस्तो अत्याचार गर्नुभन्दा तपाईँ चुपचाप लागेर घरमा बस्नुहोस्, होइन भने तपाईँ राजीनामा दिनुहोस्। तपाईँले प्रधानमन्त्री बालेन्द्र सरकारको राजीनामा माग्ने होइन, अब जनताले तपाईँको राजीनामा माग्छन्। यो कुरा पनि विचार गर्नुहोस्। के हो यो?
ओहो, आज त हर्क साम्पाङले प्ले कार्ड सहित गएर चाहिँ अब विरोध गरेका रहेछन् त। तर बाबुले आज अलिकति भए पनि नैतिकता चाहिँ देखाए है, अलिकति अनुशासित चाहिँ भए कि आज संसद भवनमा। किन भन्दाखेरिमा अगाडि प्ले कार्ड बोकेर गएर विरोध गरिराखेका थिए। सभामुखले आफ्नो ठाउँमा गएर बस्नुहोस् भनिसके पछाडि एकदम बच्चा जस्तो तरिकाबाट आएर आफ्नो ठाउँमा पनि बसे क्या होइन, बसे। अब एक नम्बरको जोकर हो त हामीहरूलाई थाहा छँदैछ, तर यस्तै अनुशासित बसिराख्यो भनेदेखि म पनि भनिदिउँला, बरु श्रम पिता भगवान् जे जे भन्नु छ भनिदिउँला, बरु क्युआर कोडमै बरु 5-10 रुपियाँ म पनि राखिदिउँला क्या होइन। तर यहाँ धेरैजनाले केमा चासो देखाइराख्नु भएको छ भन्दाखेरिमा आज हर्क साम्पाङले खासमा त्यो प्ले कार्डमा लेखेको चाहिँ के थिए, के लेखेर गएका थिए भनेर धेरैजनाले चासो देखाइराख्नु भएको छ। म भनिदिन्छु है त अब के के लेखेर गएका थिए भनेर। विकास निर्माणमा ध्यान दे, डोजर आतङ्क छाडिदे, स्वतन्त्र प्रेसको ग्यारेन्टी गर। अब उहाँलाई योभन्दा कति स्वतन्त्र चाहिएको हो भने क्या, प्रधानमन्त्रीको छोरीको त नाबालक छोरीको फोटो दुरुपयोग गर्दा त उहाँलाई केही गरेको छैन, अझ कति स्वतन्त्र चाहिएको हो उहाँलाई खै पनि। सूचनाको अधिकार पक्का गर होइन, विकासमा कसैलाई विभेद नगर रे। सरकार बनेको 2 महिना भएको छैन, अब कहाँ विभेद गर्यो यो हर्क साम्पाङलाई भनेको क्या होइन। यो मान्छेलाई अब सुनसरीको त्यो मान्छेले केही पनि नभन्ने हुन् कि खासमा के हो भने क्या, सुनसरी एकबाट हो जहाँसम्म अब उहाँले चुनाव जितेर आउनुभएको, सुनसरी एकको विकास निर्माणको त यो मान्छेले कुरै गर्दैन क्या, जेमा पनि सरकारको विरोध गरिराखेको छ होइन। म भएको भएदेखि त सहन सक्थिनँ है। सुनसरीको जनताहरू के हुनुभएको हो उहाँलाई अलिकति खबरदारी गर्नु पर्यो है। जे कुरोमा नि विरोध गरेको छ, अब हुन्छ नि 2 महिना भएको छैन सरकार बनेको, अब के भन्ने यो मान्छेलाई भने क्या होइन। मान्छेहरूले जोकर भन्थे, महाजोकर नै हो मेरो नजरमा चाहिँ, तर यसरी नै अनुशासित भएर भोलिबाट चाहिँ अब विरोध नगरिकन बस्नुभयो भनेदेखि म पनि श्रमपिता भगवान भनिदिन्छु है त। हस्, thank you.
हर्क साम्पाङले आज प्रधानमन्त्रीको विरुद्धमा संसदमा आफ्नो छातीमा प्ले कार्डहरू राखेर विरोध गरे। प्रधानमन्त्रीले संसदलाई समय दिनुपर्ने, संसदमा आउनुपर्ने, उपस्थित हुनुपर्ने इत्यादि कुराहरू र अलिकति छुच्चा शब्दहरू पनि कतिपय त्यहाँ राखिएका थिए। इमिडिएटली सधैँ जस्तै सभामुखको गाली पनि खाए। फेरि आइन्दादेखि संसदीय मर्यादाभन्दा विपरीत तरिकाले संसदभित्र हरकत गरेमा कारबाही हुन्छ, यो मेरो आदेश हो भनेर सभामुखले एउटा लाचार भनौँ न अपराधीलाई भने जस्तो भन्नुपर्ने अवस्था संसदभित्र खडा भयो। प्रधानमन्त्री भनेको हर्क साम्पाङले खेलाउने कठपुतली विषयवस्तु होइन। प्रधानमन्त्रीले के गर्ने के नगर्ने उनको आफ्नो दायित्व उनले गरिरहेका छन् र संसदीय समिति अथवा संसदका नियम नियमावलीहरूले भने अनुसारका उनका गतिविधि भइ नै रहेका छन्। संसदका कुनै पनि कुराहरू अड्केका छैनन्। संसदलाई बिजनेस दिइरहेछ प्रधानमन्त्रीले। त्यसै गरी सांसदहरू स्वतन्त्र छन् विधान विधेयक बनाउनको लागि र पेश गर्नको लागि। उनले आफ्ना नीति तथा कार्यक्रम जस्ता कुराहरू संसद अधिवेशन बोलाइदिने कुराहरू, त्यस्तो चाहिँ कार्यक्रमहरू ल्याउने कुराहरू ल्याएर बिजनेस प्रशस्त दिइरहेका छन् र यो संसदीय इतिहासको सबभन्दा राम्रो नमुना बालेन सरकारले प्रस्तुत गरिरहेको छ। संसद चल्नु अगाडि सांसदहरूदेखि लिएर सातै प्रदेशका चाहिँ प्रमुखहरूदेखि लिएर हरेक हरेक क्षेत्रका सांसदहरूसँग अन्तर्क्रिया गर्ने यस्तो प्रधानमन्त्री फेरि पाइँदैन। देशमा त्यस्तो कुन सा ठुलो सङ्कट खडा भएको छ र संसदभित्र प्ले कार्डदेखि विरोध र प्रदर्शन गरेर वरिपरि कुद्नु परेको छ त? हर्क साम्पाङजी पेटमा जुका परे चाहिँ आफै चुरमुराइरहेका छन्, आफै कुदिरहेका छन्, आफै यता र उता कुदिरहेका छन्। जनतामा यस किसिमका हरकतहरूको कुनै अर्थ र औचित्य छैन। वास्तवमा हर्क साम्पाङले धरानका वडा अध्यक्षहरूसँग झगडा गरे जस्तो संसदलाई बनाउन खोजेका छन् अहिले। अनि उनका त्यो प्ले कार्ड छातीमा जुन राखेको छ त्यो चाहिँ बालेन सरकारप्रतिको, बालेन प्रधानमन्त्री भएको डाहाको एउटा चाहिँ छातीमा डाम हो के, त्यो छाप हो उनको त्यो।
अझ एउटा हरिलठक सांसद हाम्रो हर्क साम्पाङले काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै गरी आज जात्रा देखाइहाले संसद भवनमा।
पुरै पर्चा देखाई देखाई पुरै संसद भवनमा विरोध प्रदर्शन गरेछन्। अनि सभामुखले पुरै झपार्नु झपारेपछि बल्ल लाइनमा आए। मलाई हर्क साम्पाङ देख्दाखेरि त्यो एउटा विद्यार्थी हुन्छ नि पुरै स्कुलमा, जो अरूको त्यो इरेजर लुकाइदिने, सिजर लुकाइदिने, अनि के अरे टिचरलाई पुरै सिल्ली सिल्ली क्वेसन सोधेर पुरै रिस उठाउने हो, त्यस्तै लाग्छ मलाई हाम्रो यो हर्क साम्पाङ देखेपछि। किन भन्दाखेरि संसदमा पनि अहिलेसम्मको प्र्याक्टिसमा, संसद भवनको प्र्याक्टिसमा अहिलेसम्म त्यसरी पर्चा देखाएर कहिले पनि विरोध प्रदर्शन गरेको रहेन रहेछ। अनि त्यही माथि उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि यो संसद भवन हो, यो त्यो हाम्रो के अरे त्यो देखाउँछ नि पर्चा देखाउने ठाउँ कहाँ अरे, माइतीघर मण्डला होइन क्या, यो संसद भवन हो। संसद भवनको मर्यादा राख्नुपर्छ र यहाँ पर्चा देखाएर विरोध गर्ने होइन क्या, यहाँ आवाज देखाउनु पर्ने हो। र यहाँ त्यो स्कुलको विद्यार्थी जस्तो गरे पुरै सिली सिली क्वेसन सोधेर सभामुखलाई इरिटेट पार्ने होइन क्या।
सभामुखले ठाडो चेतावनी दिएका छन् कि संसदमा संसदको रुल्स पालना गर्नको लागि। हर्क साम्पाङलाई सभामुखले लास्ट वार्निङ दिएका छन्, तर हर्क साम्पाङलाई चाहिँ भालुलाई पुराण सुनाए जस्तै भएको छ। आज हर्क साम्पाङको ग्याङले सर्वनाक हरकत देखाउँदै संसद भवनभित्र विरोध गरेको छ।
हैट, जङ्गलमा बस्ने मान्छेको जस्तो बोली भएका, बोल्नेमा स्वभाव नभएका है, न बोल्नेमा स्वभाव भएका, न लेख्नेमा स्वभाव, न कमेन्ट गर्नेको त कुरै छोडौँ, भरौटीहरूको त राम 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 हुँदा हुँदा हर्के साम्पाङ गुइठेका पार्टीका त अब त संसदमा त लिएर पो बस्न उभिन थालेछन् बेइज्जतीहरू। भनिदिइसक्नु भयो रहेछ सभामुखज्यूले, फेरिदेखि यस्तो गऱ्यो भने तिमीहरू बाहिरै होला है भनेर। बेइज्जती हो। ओह, बाँदरलाई सलामी अरे, सलामी त तिमीहरूलाई नै दिने बेला भइरहेछ नि तिमीहरूको बेहोरा देख्दाखेरि त। त्यो बाँदरभन्दा 10 गुणा सकिएका चाहिँ तिमीहरू छौ, के बाँदरलाई भनेर बसेको नि बेइज्जतीहरू। बोली हेर न कस्तो छ तिमीहरूको अराजकता, हेर के बोल्छौ। अनि यिनीहरूलाई बालेन्द्र शाहलाई जवाफ दिनुपर्ने यस्ता बेइज्जतीहरू। तिमीहरू हौ को हौ? 3 सिटे गाडिएकाहरू बेइज्जती चाहिँ छ्या अचम्म रहेछ। रुदा रुदा गरेर कति ठाउँ रुन यङ गरेर कहाँ कसम होला जङ्गलमा जाने मान्छेलाई यता संसद भवनभित्र छिराइरहेछन् अनि ठुला कुरा गरेर बस्छन्। तिमीहरू जस्ता फोहोरीलाई, तिमीहरू जस्ता बेइज्जतीलाई चाहिँ जवाफ दिनु बालेन्द्र शाहको त्यो काम होइन कि, बालेन्द्र शाहको देश बनाउने जिम्मा हो। तिमीहरू भुकिराख, बुझ्या हो नि, सुकुमासीहरूलाई उचालिराख। कसम मलाई वडा अध्यक्ष नजित्ने मान्छेलाई संसद भवनभित्र छिराएका छन् हौ, छिराउन पनि। अनि आज त उहाँ बोकेर त्यो तिमीहरू बाटोमा पनि त्यही बोकेर बस, तिमीहरूले केही गर्न सक्दैन, तिमीहरू भुक्ने मात्रै हो, बुझ्या हो नि। त्यसको चाबी तिमीहरूको हातमा छैन, तिमीहरू त त्यही बसेर भुक्ने मात्रै हो। त्यो अङ्गुर खान नपाएपछि खट्टा भनेर भन्थ्यो अरे, त्यही हो। अब प्रधानमन्त्रीको कुर्सी त खुद्थ्यो खले तलकुरे, अनि अब त त्यही भोको करायो, दिनमा एकचोटि दुईचोटि 10चोटि राजीनामा मागो, घरमा टोइलेट छैन फेसबुकमा आएर हगो। बेइज्जतीहरू, छ्या फोहोरीहरू। अनि ठुला कुरा गर्छन् या तिमीहरूलाई साँच्चै लाज हुँदैन हो मेरी आमा? हैट, हिजो धरानमा मेयर जितेको बेलामा झन्डै मान्छे नकुटेको मान्छेले राम राम राम, यो मान्छेको त्यति बेरको बोली हेरौँ, हर्के गुइठेको बोली हेरौँ, यो मान्छेले त्यति बेर के बोल्थ्यो, कसरी ट्रिट गर्थ्यो, के गर्थ्यो मान्छेलाई। म हौँ धरानभरिको ठुलो, यो धरानको सबैभन्दा ठुलो म हो भन्थ्यो। त्यही भएर जनताले ख्वात्त पारेर यस्ता 3 सिटमा जम्मा 3टा गेडा ला जा तँलाई लु खाए ला भनेर पठाइदिएको छ। ठुला कुरा गरेर बस्छन्। तिमीहरू जस्ता फोहोरीका लागि चाहिँ बालेन्द्र शाहले मुख मैलो पारिराख्नु पर्दैन, बुझ्या हो नि। बालेन्द्र शाहको भोलि कामले देखाउँछ बालेन्द्र शाह कस्तो भनेर। ऊ तिमीहरू रुँदै थियौ, खोलाको सबै सुकुम्बासी उठायो भनेर बालेन्द्र शाहले खोलालाई खोलामा फर्काइ ओढी वा कोरिडोरको बाटो बनाउने भइवरी तयार भएको भइछ त। तिमीहरूको आँखाले देख्दैन, जाऊ न गएर हेर के देख्छौ तिमीहरू चाहिँ। त्यही त इन्द्र चामलिङ राईको त्यो बिल्डिङ भत्केको मात्रै देख्दैछौ त्यो त। अनि कहाँ अनि हो बै हर्के साम्पाङका पार्टीका हेर न मान्छेहरू कस्ता कस्ता छन्। त्यसको बारेमा त हर्केले किन बोल्थ्यो र, वाक्य बसिरहेछ नि हर्केका मुखमा बेइज्जती। अनि किन त्यसै बौलाउँथ्यो यो मान्छे त्यहाँनिर, त्यसै बौलाएको हो त, दिनरात भुकेको भुकै गरेर अनि भत्काउँदैन कि भन्ने लागेको थियो होला। यी बालेन्द्र शाहलाई देखाइदिए तिमीहरूको दम, लुज्जा लुखा हेर। अब त्यहाँ त खोलो फर्क्यो, अब गरम जा त्यतै बग पौडी खेल्न जाऊ अलिक पछि भेलमा, बुझ्या हो नि फोहोरी हो। अब त हुँदा हुँदा कागज लिएर पुगेछन् जङ्गलीहरू। छि।
हर्क साम्पाङलाई विरोध गर्नको लागि चाहिँ हैन एउटा परिचालित ग्रुपहरू चाहिँ तयार 24 घण्टा रेडी भएर बसेको हुन्छ हर्क साम्पाङ सरलाई गिराउनकै लागि। कति बेला हर्क साम्पाङले के गर्छ, खान्छ, कति बेला पिसाब फेर्छ, कति बेला टोयलेट जान्छ हैन, कति बेला स्ट्याटस लेख्छ हैन, कति बेला कहाँ गएर के बोल्छ भन्ने कुराहरू एकदम निहालेर बसेको हुन्छ। अनि टक्क बोलिसकेपछि उनीहरूले विरोध गरेन भने त यो हर्क साम्पाङले त राम्रो बोल्छ, जनताको पक्षमा बोल्छ, उनलाई विरोधकै लागि विरोध गर्नलाई चाहिँ त्यो परिचालित ग्रुपले हैन 400-500 जनाको एउटा ग्रुपले चाहिँ हैन आएर टक्क हैन जे लेख्दा पनि जे बोल्दा पनि हर्के बौला, हर्के पास्टर, हर्केको काम छैन, यो नालायक, यो राई पार्टी के के भनेर अनेक थरी गली गरेर उनीहरूलाई चाहिँ आक्रमण गर्छ। अनि त्यहाँबाट एआई जेनेरेट फोटोहरू बनाएर सामाजिक सञ्जालमा फैलाउने चाहिँ परिचालन गरेका, उनीहरूलाई कसैले तलब दिएर राखेका मान्छेहरू छन्। उनीहरूले चाहिँ उनीहरूको काम भनेको चाहिँ खालि हर्क साम्पाङलाई चाहिँ गाली गर्ने मात्रै। उनीहरूलाई चाहिँ दिनमा चाहिँ जतिवटा स्ट्याटस आए पनि हैन गाली गरेर बस्ने, उनीहरूले तलब पाउँछन् पाउँदैन त्यो त मलाई थाहा छैन, तर फेक आइडीबाट गाली गरेर बस्ने चाहिँ एउटा परिचालित ग्रुप छ। त्यो ग्रुपमा चाहिँ लगभग मलाई देखेको चाहिँ 400-500 जना छन्। उनीहरूको आइडी खोलेर हेर्दा पनि हैन उनीहरूको चाहिँ 200-300 जना, 100-200 जना फलो गरेको, अनि त्यहाँबाट एउटा नक्कली फोटो राखेको, त्यस्ता लक गरेका आइडीहरू, त्यस्तो आइडीहरूले चाहिँ हर्क साम्पाङ सरलाई निरन्तर आक्रमण गर्छ। तर यस्ता फेक आक्रमणबाट चाहिँ श्रम संस्कृति पार्टी र हर्क साम्पाङ डराउनु पर्ने आवश्यकता छैन है त।
हामी सम्पूर्ण धरानवासीहरू त्यो हर्केको हरकत सदनमा अनि त्यो पाराले त्यस्तो गरेपछि अनि यो हर्केले चाहिँ हाम्रो धरानको विकास गर्छ? मैले त्यही बेलामा भनेको थिएँ क्या, तपाईँहरूले मान्नु भएन। यो हर्केले धोका दिन्छ, यो हर्के पास्टरले यो जातीयतिर लाग्छ, यो हाम्रो क्षेत्री बाहुनको भोट खेर जान्छ, हामीले सक्षम मान्छेलाई भोट दिउँ भनेर भन्दाखेरि होइन, यसले चाहिँ काम गर्छ, यसले चाहिँ मेयर हुँदा नि यताउति गरिरहेछ भनेर हामी सम्पूर्ण एमाले, काङ्ग्रेस, माओवादी के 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 विविध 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 सम्पूर्ण साथीभाइका पार्टीहरूले हामीले चाहिँ गठबन्धन गऱ्यौँ। हामीले चाहिँ नि भोटको लागि गठबन्धन गरेर हर्केलाई जिताएर पठायौँ। अहिले हर्केको पारा त्यो छ। ल हेर्नुहोस् त। अनि सरकारले चाहिँ नि काम, राम्रो कामलाई त प्रोत्साहन दिनुपर्छ। अब यति राम्रो काम हुन लाग्छ, अनि त्यो हर्केका चाहिँ नि हर्के भतुवा चाहिँ नि त्यो पास्टरका चाहिँ नि हुकुम के अरे सुकुम्बासीमा हुकुमबासी बसेर चाहिँ त्यसका घरहरू भत्किएर अनि चाहिँ नि त्यसको रिस फेर्ने बालन सरकारलाई टेर्दैन। बालन सरकार एकदम तुफानले काम अगाडि बढाइरहेछ, काम गर्छ। अब आदरणीय धरानवासी साथीभाइहरू, हामी अब एकजुट भएर त्यो हर्केलाई थुत्न जाउँ र हर्केलाई रोडमा लगेर पछारौँ। यो अति नै गर्न थाल्यो हर्केले। त्यो पर्चा दिएर हेर्नुहोस् त, त्यो के गरेको त्यो नाटक तिन पाङ्रे थुक्क चाहिँ नि सुँगुर हर्के, त्यो हर्केको हरकत, त्यो हर्केले त्यो सदनमा गरेको लफडा, यो हामी धरान जनतालाई मान्ने छैन। हर्केसँग हामी भोट फिर्ता गर्दैछौँ। अब हर्केलाई त्यो सदनबाटै हामी निकाल्नुपर्छ, होइन भने त्यो हर्के अझै पनि सचिएन हर्के। सम्माननीय सभामुख महोदय, त्यो बिना काममा यसरी सदनमा चाहिँ नि सदन चलिरहेको बेलामा हर्केले चाहिँ नि त्यो डिस्टर्ब हरकत र त्यो लफडा गर्छ भने त्यसलाई चाहिँ नि मर्यादा पालक लाएर बाहिर निकालिदियोस् रोडमा, हामी रोडमा पछार्छौँ हर्केलाई। अब हामी धराने जनता उठेर आउँछौँ। यो अति नै भयो यो हर्केको यो हरकत देखेर। यो न कि बौलायो, यदि बौलाएको छ भनेदेखि सभामुख महोदय यसलाई चाहिँ नि वा के अरे मानसिक हस्पिटल लान पर्यो, होइन भनेदेखि त्यो हरकत देखाउनु भएन। यो हाम्रो धराने जनताको चाहिँ नि बेइज्जती गरौँ, धराने जनताको नभइकन संसारभरि चाहिँ नि यो नेपालकै बेइज्जत गर्यो यसले। अन्तर्राष्ट्रिय जगतले देख्यो भने के भन्ला, यो नेपाल देशकै बेइज्जत गर्न लाग्यो हर्केले। हाम्रो भोट खेर गयो यसपालिको, भुल भयो, सम्पूर्णमा हामी माफी पनि माग्न चाहन्छौँ। यो हर्केलाई हामीले जिताउनु नै भुल भयो। त्यसो भए हुनाले यो हर्केलाई अब हामी रोडमा घिसार्छौँ धराने जनताहरूले। हाम्रो भोट फिर्ताले हर्के साला चुत्तिया चाहिँ नि गोरु चाहिँ नि सर्दु खोलाको बग्दै गरेका गु दिमाग नभएको। ल सम्पूर्णलाई यही जानकारी गराए। अब पनि धरान चाहिँ यो हर्केले हामी धराने जनताहरूको चाहिँ यसले भोट कदर गरेन भने अब यो हर्केलाई हामी घिसार्छौँ सदनबाटै।
सम्पूर्णमा यही जानकारी गराएँ। धन्यवाद।
जो देखे नि झलझलको लाउनी, झलझलको लाउनी, कहिले होला भेट हुने दिन आउने, धागो राम्रो रेशम किराको, औँठी राम्रो सुन चाँदी हिराको, माया राम्रो सालै जो पर्वततिरको, ए माया राम्रो सालै जो पर्वततिरको।
यिनीहरूलाई टुडी खेलमा खडा गरेर लात्तै लात्ताले हान्ने मात्र होइन, यिनीहरूलाई त सेफ्टी टंकीमा गुए गुमा राख्नुपर्छ, गाड्नुपर्छ। तब पनि यिनीहरूले गरेको करतुतको माफी मिल्नेवाला छैन। किन यस्तो भनिरहेको छु त मैले? कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, फलो नगर्नु भएको फलो गर्नुहोला। राजाको पालामा किनिएको 1 अर्ब रुपियाँ पर्ने सरकारी जग्गा काङ्ग्रेस, एमाले र माओवादी नेताहरूले बेचेका छन्। श्रीलङ्काको कोलम्बो स्थित राजगृहमा रहेका नेपाली दूतावासको जग्गा राजदूत र कर्मचारीहरू मिलेर काङ्ग्रेस, एमाले र माओवादीको मिलोमतोमा दुई पटकसम्म निजी व्यक्तिलाई बेचेको प्रमाण भेटिएको छ। दूतावास स्थापना गर्न 2046 साल जेठ 5 गते 11.93 रोपनी जग्गा खरिद गरिएको थियो। 65 लाख अमेरिकी डलर अर्थात् झन्डै 1 करोड रुपियाँ पर्ने उक्त जग्गा बालेन सरकारले दूतावासको नाममा ल्याउन निर्देशन दिएको छ। हेर्नुहोस् कतिसम्म गर्दा रहेछन् यिनीहरूले। अब सरकारले किनेको जग्गा व्यक्तिलाई बेचिरहेका छन्, त्यो पनि देशमा होइन विदेशमा, श्रीलङ्कामा। भनेपछि यिनीहरूले केस चाहिँ गर्न भ्याएका छैनन्। त्यही पनि ती झोले झाम्टेहरूले अहिलेसम्म पनि बालेन सरकारलाई गाली गर्न भन्दा बाज आएका छैनन्। तपाईँहरूले के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोस् ल। धन्यवाद, नमस्कार।
यहाँ हर्क साम्पाङले चाहिँ प्रधानमन्त्री बालेन शाहलाई हेर्ने तरिका भन्दै बालेन शाह आएको बेला उनले अनि यहाँ मान्छेले रोल बनाएछ होइन होइन। अब त्यहाँ हाँस्ने कुरा नि आएन, रुने कुरा नि आएन, आँखा चिम्मा गर्ने कुरा नि आएन। अब हेर्न त हेर्ने त हो नि, त्यहाँ यसो घोप्टी परेर सुत्ने कुरा नि आएन होइन। अब त्यो रिसले हेरेको भने जस्तो गरेर मान्छेले बनाएछन्, तर बिचरा होइन त्यो त। उनले अब संसदमा नआउँदा मात्रै उनले रिस पोखेका हुन् होइन, राजीनामा दिनुपर्छ कि आउनुपर्छ यहाँ भनेका हुन्। त्यो कुरा पनि प्रतिपक्षले उठाउने कुरा सही छ, खबरदारी प्रतिपक्षले गर्नै पर्छ होइन, नत्र भने त सरकार त मातिहाल्छ नि। प्रतिपक्षको त धर्म हो नि त खबरदारी गर्ने होइन, जनताका चल्दो बल्दो समस्याहरू उठाउने होइन। त्यो हर्क साम्पाङले भनेको कुरा सही छ के, तर कति मान्छे चाहिँ अब रिसाएका छन्, हर्के बौला पागल के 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 भन्छन्, त्यस्तो होइन के, त्यो प्रतिपक्षको धर्म है, यो चाहिँ बुझ्नुपर्छ है। भोलि रासपा पनि प्रतिपक्ष भयो भने उसले खबरदारी गर्ने नै हो क्या सरकारलाई, यसरी बुझौँ न।
तिमीहरू है पागल जस्तो भएर हावाको तालमा राई भएकै कारणले होइन, पूर्वकै भएको कारणले हर्कको पछाडि लाग्नु हुँदैन है। हर्कको जुन उसको विचार छ नि, अब मलाई मन परेको विचारहरू भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन र फरेन पोलिसी, हाम्रो विदेश नीतिलाई सबैसँग बराबरी गर्नुपर्ने। र अर्को कुरो, यदि कुनै पनि दल होइन, जस्तै बालेन राजावादी या त रासपा राजावादी भएर गयो भने त्यसको विकल्पमा नयाँ शक्ति होइन, हाम्रो पनि राजा तयार गर्छौँ भन्ने भर्खरै आजभन्दा 2 दिन अगाडिको स्पिच, यो कुरोहरू होइन पोइन्ट टु पोइन्ट बोल्न सक्नुपर्छ। हावाको तालमा बोलेर हुँदैन। घन्टे जस्तो घन्टे आफै बदनाम हो साथीहरू, घन्टेले हामीलाई गाली गलोज गर्छ होइन। हो ठिक छ, यिनीहरूको त गाली गलोज गर्ने उनीहरूको अधिकार हो, गरोस् न। उसको बाउ मानेको बालेन रविलाई 82 सिटे होइन, 182 सिटेलाई त सामाजिक सञ्जालमा होइन, रियलमा पार्लिमेन्ट होइन, संसद हलको अगाडि न यता न उता हकक मकक पारिरहेछ, रियलमा ठोक्दैछ। 3 सिटे भन्छ नि, रियलमा ठोक्दैछ। त्यही भएर यिनीहरूले सामाजिक सञ्जालमा बोल्न देऊ न गाली गर्न देऊ, यति पनि दिएन भने त फेरि यिनीहरू पागल भएर मर्छ होइन। त्यो भएपछि तिनीहरू भन्दा गिरेर हामी कहिले पनि बोल्नुहुन्न। यो कुरो चाहिँ है हर्कको झोले भएको छ नि अन्धभक्तहरू है, गिदी छैन, जे पायो त्यही बोल्छ होइन, त्यो चाहिँ अलिकति सुधार्नुपर्छ। हामी को हो त भन्दाखेरि हर्क साम्पाङको समर्थक, लोकतान्त्रिक होइन, लोकतन्त्र धर्मनिरपेक्ष सेकुलर, सबैलाई सम्मान हुने, यो देशलाई विकास गर्न चाहने श्रमदाताको चाहिँ इष्टमित्र या त खुद हामी श्रमदाता होला होइन, त्यो मान्छेहरूले कहिले पनि घन्टेले जस्तो चाहिँ औकात देखाउँदैन। त्यही भएर यहाँ कति पनि हर्कको समर्थनको नाममा बदनाम गरिरहेको देख्छु म है। र बदनाम गर्नको लागि त्यो मुखै छाड्नु पर्ने या त बदनाम गर्नको लागि चाहिँ रासपामै जानुपर्ने पर्दैन। बदनाम गर्ने भए है श्रम संस्कृति पार्टीको सदस्य लिएर पनि बदनाम गर्न सक्छ। त्यही भएर माइन्डेड, म त सिधै भन्छु माइन्डेड गाइज है, हामी सुध्रिनु जरुरी छ है। कुकुरले गु खायो भन्दै हामीले गु खाने थोडी हो त, हैन? त्यही भएर यिनीहरूले त गु खान्छ, पशुको गु खान्छ, हामीले थोडी खाने हो त। हामी त बुद्ध भूमिको सपुतहरू हो कि होइन? गौतम बुद्ध नेपालमा जन्मेको हो नि त। अनि हामी त्यो यिनीहरूले कहाँ यो पर टुपी र जनै बोकेर आएको है तपाईँको, अब पशुको गुमुत खाने, अनि हामी चाहिँ बुद्ध जस्तो चाहिँ अब मान्छेको चाहिँ सन्तान हामी भनिसकेपछि हामीमा फरक हुनुपर्छ, सहनशीलता पनि हुनुपर्छ, रिटेलिएट नगर्ने होइन, यिनीहरूको जवाब दिनुपर्छ पोइन्ट टु पोइन्ट है, पोइन्ट टु पोइन्ट। अब अति नै मैले हिजो एउटा लाइफमा देखेँ क्या, धेरै दुःख लाग्यो। हर्क साम्पाङको समर्थनको नाममा यति धेरै गाली थियो, गलोच थियो, त्यही भएर मैले यो भिडियो बनाएको। अनर्थ हामी लोकतान्त्रिक युवाहरू हौँ, सम्मान, समावेशिता, संघीयता र सबैलाई बराबरीको हामी चाहिँ भावनाले यो देशलाई विकास गर्नुपर्छ भन्ने हाम्रो मूल मुद्दा हो, होइन, मूल माग हो। त्यही भएर श्रम संस्कृति पार्टीलाई हामीले शक्ति, मित्र शक्ति सम्झेर सधैँ समर्थन गर्नेछौँ, जो राम्रो कामहरू गर्दाखेरि। यदि भोलि बालेन र रविले जस्तो हर्कले पनि देखायो भने हामी त्यसमा कहिले पनि पछि हट्ने छैनौँ, विरोध गर्नेछौँ खुलेर।
नेकपा एमालेमा महाभूकम्प। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हटाउन महासचिव र उपाध्यक्षको मोर्चाबन्दी, पार्टी पुनर्गठनको वारपार आन्दोलन। यसको सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, फलो नगर्नु भएको फलो गर्नुहोला र भिडियोलाई सबै माझ पुर्याउन अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी नेतृत्व पुनर्गठनको नयाँ समझदारीमा पुगेका छन्। एमालेको एक पदाधिकारीको तहका नेताले दिएको जानकारी अनुसार उपाध्यक्ष पौडेल र महासचिव पोखरेल बीच पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्मानजनक विदाईका लागि आग्रह गर्ने र पार्टी पुनर्गठन गर्ने विषयमा छलफल भएको छ। यसबीचमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच पार्टी पुनर्गठनको विषयमा कुराकानी भएको छ। नेतृत्व पुनर्गठन बारेमा महासचिव पोखरेल पनि सकारात्मक रहनु भएको छ। उहाँहरू छिट्टै नयाँ समझदारीमा पुग्ने सम्भावना बढेको छ, ती नेताले दावी गरेका छन्। विष्णु पौडेल निकट एक नेताले पनि महासचिव पोखरेल नेतृत्वको पुनर्गठन गर्नुपर्ने भन्ने मानसिकतामा पुगेको दावी गरेका छन्। पौडेलसँगको कुराकानीमा महासचिव पोखरेलले यस्तो बताएको ती नेताले दावी गरेका छन्। महासचिव पोखरेलले पनि नेतृत्व पुनर्गठनकै मनस्थितिमा बनाइसक्नु भएको छ, ती नेताले दावी गर्दै भने यसको संकेत चैत्र 20 गते सचिवालय बैठकमा देखिएको ती नेताले दावी गरेका छन्। चैत्र 19 गते प्रतिनिधि सभाको पहिलो बैठकमा दलको तर्फबाट बोल्ने क्रममा नेता रामबहादुर थापा बादलले यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसले निर्णायक भूमिका खेल्यो तथ्यहरूले के स्पष्ट गर्दछ भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन, एनजीओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो भनेर भनेका थिए। यसप्रति उपाध्यक्ष विष्णु पौडेलले आपत्ति प्रकट गरेका थिए। उनले भोलिपल्टै सचिवालयको बैठक बोलाउन माग गरेका थिए। चैत्र 20 गते बसेको सचिवालयको बैठकले बादलको अभिव्यक्ति सच्याएको थियो। बैठकले मुलुकको संविधान र प्रचलित कानून बमोजिम निर्माण भएको नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको छ र यस्तो सम्बन्ध भविष्यमा अझ सुदृढ बनाइनेछ भन्ने कुरा स्पष्ट पारेको छ। बैठकपछि महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको थियो। त्यस दिनको सचिवालय बैठकमा पनि महासचिव पोखरेलले दलका नेता बादलको अभिव्यक्ति सच्याउन भूमिका खेलेको अर्का पदाधिकारीले दावी गरेका छन्। पार्टीको जनादेशको सम्मान गर्नुपर्छ, जनादेशको सम्मान नगरी नहुने गरी धारणा राख्नु हुँदैन, महासचिव पोखरेलले सचिवालयको बैठकमा भनेका थिए। यसले पनि उपाध्यक्ष विष्णु पौडेल र महासचिव पोखरेल बीचको समझदारीको संकेत गर्ने ती नेताले दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मोर्चाबन्दी गरेर हटाउने तयारी गरिरहेको छ। सकेसम्म केपी ओलीलाई सम्मानजनक रूपमा विदाई गर्ने तयारी भएको छ। यदि उनले मानेनन् र अझ अड्डी कस्दै गए भने उनलाई जुनसुकै हालतमा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउने र नयाँ नेतृत्व चयन गर्ने गरी समझदारी र छलफल भएको छ। विभिन्न नेताहरूले उनको यस कार्यक्रमलाई दृढताका साथ साथ दिएको जनाइएको छ। अब नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली एमालेको अध्यक्षबाट पदच्युत हुने सम्भावना निकै बढेर गएको छ। तपाईहरुलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।
नमस्कार।
हो, मैले पनि यही भन्न खोजेको। माननीय हर्क साम्पाङ टिम अर्थात् श्रम संस्कृति पार्टीले भोलि गएर कतै यो खेल त खेल्दैन।
हुन त म पनि एउटा राई समुदायकै मान्छे हुँ, राईले राईको विरोध गरे भन्ला। भोलि यदि हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भयो भने जातीय द्वन्द्व भएन भने मेरो मुखमा सबै नेपालीले किन भन्दाखेरि यो देशमा भनेको बाहुन, छेत्री, राई, लिम्बू, मगर, गुरुङदेखि तामाङ, शेर्पादेखि विभिन्न जात जाति र भाषा संस्कृति बोकेको नेपाली छौँ हामी।
त्यही डरै त्यही छ।
आफ्नो मौलिकतामा झल्किएको छ। त्यसले गर्दाखेरि यति सुन्दर देश भोलि हर्क साम्पाङले जातीय द्वन्द्व र एउटा जातीय गृह युद्ध सुरु बनाएर चकनाचुर बनाउँछ। अब हर्क साम्पाङको एउटा कुरा के छ भन्दाखेरि अब त्यत्रो श्रमदानमा पैसा कहाँबाट आयो, मासु कहाँबाट खाए, कसरी आए, त्यत्रो कहाँ कहाँबाट आए, त्यो पैसा कुन देशले चाहिँ लगानी गर्यो त उसलाई भन्ने कुरा यहाँ कसैले पनि खोजेको छैन। उनले अब अस्ति भर्खरमा त संविधान सभा हलमा पनि के देख्यो भन्दाखेरि बेलायतको झन्डा नेपालको झन्डा क्रस गर्यो। बेलायतको झन्डा लाउनै जरुरी छैन, बेलायतको झन्डा कहाँ लगाइन्छ थाहा छैन त्यति पनि। नेपालको झन्डा कहाँ लगाएर चाहिँ हामीले बहस गरिन्छ? जनताको जनादेश कहाँ हो? संसद हलमा होइन। संसद हल जस्तो गरिमामय ठाउँमा गएर बेलायतको झन्डा लगाएर चाहिँ घुर्की लाउनु अलिकता गलत थिएन र?
पक्कै पनि, पक्कै पनि। मलाई यही विषयमा त डर लागिरहेछ। तपाईँले ठ्याक्कै कुरा उठाउनुभयो। यसमा चाहिँ हामी नेपाली जनता सचेत हुनैपर्छ है साथीहरू।